सासु बुहारीको कुरै नमिल्ने। बुहारीले केही भन्यो, बिचरा नयाँ नयाँ बुहारी है, अब कहिले कहिले जिन्स लगाउन मन लाग्ला, बुढी आमालाई रिस उठ्छ होला, हेर आजकलका लाज नभएका यी केटीहरू भन्छिन मैले। अनि अब त्यो सासूलाई पनि, बुहारी त भर्खर भर्खर पढे लेखेको घरबाट आएकी डाक्टरकी छोरी रहेछन् बुहारी। सासूलाई मनाउने बडो प्रयास गरिन्, न सासू कहिल्यै खुसी नहुने। अब त घरमा गृहयुद्ध चल्न थाल्यो। सासूले जे भन्यो त्यही बुहारीले उल्टो गर्ने, बुहारी देखे सासू कराउने। छोरा बिचराको के हाल भयो, अब कुरा नगरौँ। यतिसम्म भएछ, बुहारी एक दिन आफ्नो पिता कहाँ गएछन्। पिता डाक्टर थिए। घरको सासु बुहारीको झगडा सामान्य होला भन्ने भयो, तर बुहारीको मनमा यति त्यो सासूप्रतिको दुर्व्यवहारले यति चाहिँ त्यो पोषित भएछ कि बुहारी एकदम पीडित भएर बुवा कहाँ गएर भनेछन्, पिताजी, हजुर त डाक्टर मान्छे, सबै कुरा थाहा छ, मलाई मेरी सासू मार्न पर्यो, कसरी मर्छन् ल भन्नुहोस्। ध्यान दिएर सुन्नु होला। आजकल यस्ता घटना हुन्छन्, नहोलान्, हुन पनि सक्लान्। सत्य घटना। कथा के थियो अरे? कथा ल सबैले फेरि सुनौ सुरुदेखि। सासु बुहारीको कुरा मिलेन। बुहारी एकदमै सासूको विपरीत भइन्, सासु बुहारीको विपरीत। झगडा यति बढ्यो कि बुहारी माइत गएर आफ्नो डाक्टर पितालाई भन्दिन्, पिताजी, मलाई मेरी सासूलाई मार्न छ, कुनै यस्तो औषधि दिनुहोस् कि भोलि पोस्टमार्टम गर्दा पनि थाहा नपाइयोस्, भोलि पोस्टमार्टम गर्दा पनि थाहा नपाइयोस्। अब पिताको मन डरायो, महाराज, मेरी छोरी यति खराब कसरी हुन सक्छ? मैले कस्तो खालको परवरिस दिएछु? छोरी आएर मलाई भन्दैछन् सासू मार्न पर्यो। अब छोरीलाई सम्झाए, छोरी हेर, झगडा गर्न हुँदैन, यो सब बेकार कुरा हो, तिमी घर जाऊ, सासूको सेवा गर, बुढाबुढी अलिकति बोल्छन्, केही हुँदैन। छोरी घर फर्किन्। छोरी घर त गइन्, तर घरको अवस्था फेरि त्यही छ। बिहान सासूले एक थोक भन्छन्, बुहारीलाई मन पर्दैन, सासू फेरि अब अलिकति रिसमा अलिक केही शब्दहरू बोलिदिन्छन्, पढे लेखेका आजकलका बच्चा चुप छ, अनि झगडा सुरु, झगडाहरू बढ्यो। फेरि गइन्, पिताजी, म हजुरको केही कुरा सुन्दिनँ, म भोलि जेल गई जान्छु, या त हजुरले मलाई कुनै यस्तो दबाई दिनुहोस् जसले गर्दा सासू मरुन्, नभए म बाहिरबाट किनेर ल्याएर विष खुवाउँछु। पिताले सोचे, अब त छोरी हातबाट निस्की, अब यत्तिकै छोड्यो भने त भोलि मेरो समाजमा बदनाम हुन्छ। छोरी, एकछिन पख पख, म दिन्छु। पुरानो जमानाका थिए व्यक्ति। गएर सानसाना पाउचमा 30वटा पाउच बनाए। छोरी, एकैचोटि दियो भने त सबैले थाहा पाउँछन्। आजदेखि सासु आमाको भोजनमा यो दालमा यो एक एक पाउच राखेर चम्मचले मिलाएर खान दिनु। र सुन अर्को कुरा, अब एक डेढ महिनामा त सासु मरिहाल्छिन्, बुहारीले मारेकी हुन् भन्ने शङ्का कसैलाई नहोस्। आजबाट राम्रोसँग सेवा गर्न पनि सुरु गर, नत्र त फेरि समाजले सासु बुहारी लडिरहन्थे, झगडा गरिरहन्थे, बुहारीले मारिछन् भन्न सक्छन्। हस् ड्याडी भनेर बुहारी फर्केर आइन्। अब बुहारी आइन्, अब त सेवा गर्न भन्नुभएको छ पिताजीले। बिहानै ब्रेकफास्ट लगेर, आमा ब्रेकफास्ट गर्नुहोस्, मार्ने नियत छ, ब्रेकफास्ट गर्नुहोस्। अब आमाले ब्रेकफास्ट गरिन्। हो, बिल्कुल ब्रेकफास्ट दिउँसो खाना खाने बेला भएपछि दालमा एक पाउच राखेर चम्मचले घुमाएर, मुवा भोजन गरिसिएन, मिठो, बडो मिठो बनाएर ल्याएकी छु।
अब आमाले मजाले दाल र माम खानुभएको छ बुढो आनन्दले। अब त बुहारीको त साँझ पर्यो, आमा अलिकति चिल्लो लगाइदिउँ पाउमा। सासूले सोचिन्, हिजोसम्म त घाँटी अठाउ जस्तो गर्थे, आज पाउ दबाउन आएकी छ, यो के भयो? हिजोसम्म त गला दबाउने जस्तो थियो स्थिति, केही छैन। नै नानी तिमी थाक्यौ होला, आज बढियो भोजन पनि गरायौ। अब त एक दिन, दुई दिन, तीन दिन सासूलाई भोजन गराउन थालिन्। यता सासूलाई भोजन गराउन थालिन्, सासूले पनि देखिन् यो केटी छुची त छुची छ तर माया त मान्दै रहेछ, पकाएर खुवाएकी छ मिठो मिठो। त केटीले त किन मिठो पकाएर खुवाउँदै बिचारी, दालमा पाउच खराएकी खराइ छ, 5-6 वटा पाउच सकिसके। अब महाराज पाउच सकिँदै गए। अब यता बुढी आमाले पनि आज त बुहारी कलेजबाट आउँदाखेरि त आफै भोजन बनाएर राखेकी, नानी तिमीले सधैँ खुवाउँथ्यौ, आज म पनि पकाएर खुवाउँछु, ल यो खाऊ त कस्तो बनाएछु मैले, हाम्रो पहाडमा यस्तो बनाउँथे। अब बुहारीले भोजन गरिन्, मामु ठिक छ आज त बढिया छ। अब त आज म पाउमा तेल लगाइदिउँ, अरे नै तिमी बस म आज तिम्रो कपाल कोरिदिन्छु। यता पाउच खनाए कि खनाइ छन्। अब 20-25 वटा पाउच खनाइयो त बुहारी सेवा गर्न आतुर। सासूले भने बुहारी त ठिक रहेछ, मै गलत रहेछु क्या भनेर सासूले पनि बुहारीको ख्याल गर्न सुरु गरिन्। अब बुहारी र सासूको प्रेम बढ्यो, एक महिना हुन लाग्यो। अब बुहारीको सातो गयो, आमै त ठिकै रहेछन्, मैले पो गल्ती गरेको रहेछु भन्ने भयो बुहारीलाई। सासूले बुहारी त ठिकै रहेछ, मै गलत रहेछु भन्ने भयो। समस्या के भयो भन्दा 26 वटा पाउच बुहारीले कटोरामा राखिसकेकी थिइन्। कतिवटा? 26 वटा। बुहारी दौडिँदै गइन्, पिताजी, आँखामा बरबर आँसु लिँदै महाराज, पिताजी के भयो छोरी? त्यो आमालाई दिएको पाउच मैले 26 वटा दिएँ, तर म गलत रहेछु नि त पिताजी। बुढीले कति माया गर्छिन् आजकल मलाई, कपाल कोरिदिन्छन्, बस भन्छन्, कुरा सुनाउँछिन् पहाडका। पिताजी अब के गर्ने होला, अब 4वटा पाउच छन्, कति दिनमा आफै मर्ने हुन्, पिताजी केही दबाई दिनु न प्लिज, आमालाई केही हुनु हुँदैन। आज सासूका लागि बुहारीका आँखाबाट आँसु झरे। पिताजी कुनै औषधि दिनुहोस्, कुनै वैद्य कहाँ गएर मेरो पिताजी ठिक हुनुहुन्छ, त्यो औषधि मलाई चाहियो। बाउले भने, छोरी नात्य, मैले तिमीलाई विष दिएकै थिएन, मैले त तिमीले धेरै धेरै पकाएर खुवाउँछौ यति भनेपछि भनेर त्यो त मैले त त्यो छिटो पच्ने औषध चूर्ण बनाएर दिएको थिएँ। तिमी चिन्ता नगर, तिम्रो सासूलाई केही पनि हुँदैन। बुहारीले भने, हाँ पिताजी हजुरले ठिक भन्नुभएको रहेछ। यदि बदलाव स्वयंबाट सुरु गरियो भने अर्कोमा आफै बदलाव आउँदो रहेछ। समय लाग्ला, समय लाग्ला, पेसेन्स राखियो भने, धैर्य राखियो भने एक दिन त बदलाव आउँदो रहेछ। अब ती सासु बुहारी आमा छोरी भन्दा पनि धेरै मिल्छन् महाराज। तर सुरुवात त कसैले गर्नु पर्यो। सुरुवात नगरेर समाज बिग्रियो के? हामी सबैले सोच्छौँ अघिल्लो व्यक्तिले सुध्रिन सुरु गरोस्, अघिल्लो व्यक्ति म मेरो अनुकूल होस्। एकपटक रामले जस्तै सोच्नुहोस् कि म एकचोटि अनुकूल भएर हेरौँ, अघिल्लो व्यक्ति बदलिन्छ कि। समय लाग्ला, तर यो निश्चित हो, हजुरले आफूमा बदलाव सुरु गर्नुभयो भने जस्तै शत्रु भए पनि एक दिन हजुरलाई नमस्कार गर्दै आउनेछ, यो निश्चित हो। कुरा लेखेर राख्नु होला।